चालु आर्थिक वर्षको हालसम्म कुल १०९ कम्पनीको रु ३३ अर्ब बराबरको बोनस शेयर दर्ता भएको छ। नेपाल धितोपत्र बोर्डका अनुसार यही असार २० गतेसम्म भएको दर्ता अनुसार ३३ करोड ८० लाख ७८ हजार ७१६ किता बोनस शेयर दर्ता भएका हुन्। बोर्डमा दर्ता भए अनुसार २२ विकास बैंक, २६ माइक्रो फाइनान्स, १० फाइनान्स कम्पनी, १९ बीमा कम्पनी, ९ जलविद्युत कम्पनी, १० क वर्गका वाणिज्य बैंक र ४वटा अन्य समूहको शेयर दर्ता भएका हुन्। बाँकी रहेका अन्यमा होटल, उत्पादन समूह तथा उत्पादनमूलक समूहको समेत बोनस शेयर दर्ता भएको छ। शेयर बजारमा हकप्रद र बोनस शेयरको मात्रा बढ्दा लगानीकर्तालाई फाइदा भए पनि शेयर बजारमा भने त्यसको नकारात्मक प्रभाव पारेको विश्लेषण गरिएको छ। यस्तै बोर्डले चालु आर्थिक वर्षको हालसम्म कुल २० कम्पनीलाई रु ८ अर्ब १० करोड २० लाख ७९ हजार बराबरको साधारण शेयर बिक्रीका लागि अनुमति दिएको छ। यस वर्ष अधिकांश जलविद्युत कम्पनीले साधारण शेयर बिक्री गरेका छन्। अनुमति दिएका मध्ये १३वटा त जलविद्युत कम्पनी रहेका छन्। विभिन्न ५ कम्पनीलाई रु ११ अर्ब ४२ करोड २० लाख ८२ हजार ९५४ बराबरको ३ करोड ४८ लाख १५ हजार ५८६ किता एफपीओ बिक्रीका लागि अनुमति दिएको छ।